Hallelujah.
Hallelujah.
Grateful and thankful to the Lord for being here with all of you.
अनि तपाईहरुको बीचमा अनि हुन पाउँदा म परमेश्वरप्रति एकदमै धन्यवादी कृतज्ञता छु।
Let us continue to do the work of God, not by our own might and power.
अनि हाम्रो शक्ति र बलमा हामी परमेश्वरको काम हामी गर्न सक्दैनौँ।
Let us allow His Spirit to help us.
हामीलाई उहाँको आत्माको अगुवाईको खाँचो छ उहाँको काम गर्नलाई,
In the name of Jesus, who is truly the Christ, the Son of the living God. Amen.
जो चाहिँ ख्रीष्ट जो परमेश्वरको पुत्र हुनुहुन्छ उहाँको नाउँमा।
Wow, problems.
अनि आज हामी समस्याको विषयमा हेर्नेछौँ।
But before that, so previously from lecture 1, we learned that the gospel of the Bible is the main core Satan attacking.
अनि हामीले पहिलो प्रवचन नम्बर 1 बाट हेऱ्यौँ, जुन सुसमाचारलाई शैतानले चाहिँ जहिले पनि आक्रमण गर्न खोज्छ।
And lecture 2 explained to us that originally mankind was actually a blessed being.
अनि प्रवचन 2 मा हामी हेऱ्यौँ भने परमेश्वरले वास्तवमा मानिसलाई एउटा आशिषित प्राणीको रूपमा चाहिँ बनाउनु भएको कुरा हामी हेरेका थियौँ।
God prepared everything for them to live a comfortable and peaceful life. They do not know.
अनि परमेश्वरले ती मानिस जातिको लागि हरेक कुरा चाहिँ उहाँले बनाउनु भएको थियो ताकि मानिस चाहिँ शान्तिमा चाहिँ रहन सकोस् भनेर।
They do not know problem at all, but later after they broke the covenant,
अनि पहिला चाहिँ उनीहरूलाई कुनै समस्याको बारेमा कुनै ज्ञान थिएन, तर जब उनीहरूले परमेश्वरको करारलाई चाहिँ उनीहरूले अनाज्ञाकारिता गरे।
and lecture 3 explained to us everything changed. The problem began unfortunately, from a blessed being, man fell to a cursed being.
अनि जसरी हामी 3 नम्बर लेक्चरबाट हामी हेऱ्यौँ कि आज मानिसको जीवनमा एक्कासी चाहिँ एकै रातमा चाहिँ मानिसको जीवनमा चाहिँ समस्या चाहिँ देखा पर्यो है। एउटा परमेश्वरको सन्तान चाहिँ शैतानको सन्तान बन्न पुग्यो।
Now let's move on lecture 4, the essence of the problem.
हामी लेक्चर प्रवचन नम्बर 4 बाट हामी मानिसको मुख्य समस्याको जड समस्यालाई हामी हेर्नेछौँ।
And we will talk about what exactly does the Bible say about the essential problem of mankind.
अनि आज बाइबलले चाहिँ विशेष गरी चाहिँ मानिसको चाहिँ मुख्य समस्याको विषयमा के बताउँदछ त?
So in this way, we will be able to understand deeper why it is important for us to believe in Jesus as the Christ,
अनि आज यो कुराबाट हामी थाहा पाउनेछौँ कि येशूलाई ख्रीष्ट भनेर हामीले विश्वास गर्ने कुरा।
and why Satan's main attack is the gospel, Jesus is the Christ.
अनि आज चाहिँ शैतानको आक्रमण चाहिँ किन येशू नै ख्रीष्ट भन्ने सन्देशमा चाहिँ उसको आक्रमण किन छ त?
So point number 1, we can see all problems begin since mankind being separated from God.
अनि पहिलो नम्बरको बुँदामा हामी हेऱ्यौँ भने सबै कुराको समस्या चाहिँ सुरुवात किन कसरी भयो भने जब मानिस चाहिँ परमेश्वरबाट अलग भयो।
So separation from God is the severe problem that the whole world is facing.
अनि परमेश्वरबाट अलग हुने समस्या चाहिँ संसारको एउटा ठुलो समस्या हो।
This is the reason why God is doing world evangelization during Jesus' ministry.
त्यस कारणले गर्दा यो समस्याको कारणले गर्दा प्रभु येशूको समयमा पनि यो विश्व सुसमाचारको कामहरू भइरहेको थियो।
His early church disciple doing the same.
अनि पहिलो शताब्दीका मण्डलीहरूले पनि यस प्रकारले चाहिँ यो सुसमाचारको कामहरू गरे।
And now he's gathering us together from different nations so we could continue the purpose.
त्यस कारणले जसरी पहिलो शताब्दीको मण्डलीले येशूले पनि यो सुसमाचारलाई चाहिँ निरन्तर गर्नुभयो, आज तपाईँ अनि मलाई विभिन्न राष्ट्रबाट प्रभुले एकसाथ जोडिकन आज यो काममा प्रभुले हामीलाई अगाडि बढाउँदै हुनुहुन्छ।
Before I came to know that the Bible talks about the real essential problem of mankind,
अनि यो कुरा थाहा पाउनुभन्दा बाइबलले चाहिँ मानिसको मुख्य समस्याको कुरा चाहिँ भन्नुभन्दा अगाडि, मैले थाहा पाउनुभन्दा अगाडि
I remember I've been trying to solve my problem according to the situation.
अनि उहाँले चाहिँ आफ्नो समस्या चाहिँ आफ्नो अवस्था अनुसार उहाँले चाहिँ त्यो समस्यालाई समाधान गर्न खोज्नुहुन्थ्यो।
Like my problem in the ministry or church.
अनि उहाँले चाहिँ जस्तो समस्या मण्डलीमा आयो भने त्यसलाई समस्या समाधान गर्ने, परिवारमा आयो भने त्यसलाई समस्या समाधान गर्ने, त्यो प्रकारले चाहिँ उहाँले आफ्नो समस्याको समाधानलाई खोज्नुहुन्थ्यो।
Like I see, not everyone is helping, or they do not really regularly attending fellowship.
Yes.
I see that they are not really attending the fellowship. I see that it's really a problem.
अनि मानिसहरू चाहिँ निरन्तर चाहिँ मण्डलीमा आउँदैनन्, त्यो पनि एउटा समस्या हो उहाँले सोच्नुहुन्थ्यो।
So I always look at those things as the main problem of my ministry.
अनि उहाँले चाहिँ यस्तो प्रकारले सोच्नुहुन्थ्यो कि आज यसरी मान्छे नआउनु यो चाहिँ मुख्य समस्या जस्तै गरी उहाँले विचार गर्नुहुन्थ्यो।
So I thought of that, the solution to it is to implement more rules and regulations.
अनि उहाँले सोच्नुहुन्थ्यो कि यो समस्याको समाधानको लागि चाहिँ धेरै प्रकारका नियमहरू बनाउनु पर्छ जस्तो उहाँलाई लाग्थ्यो।
Add more ministry and mission to keep everybody busy and more Bible study and activities.
अनि उहाँको विचारमा यस्तो थियो कि यो समस्याको समाधान गर्नको लागि थुप्रै बाइबल अध्ययन गर्नुपर्ने हुन्छ, थुप्रै सङ्घ संस्थाहरू हामीलाई चाहिन्छ र थुप्रै चर्चहरू एकसाथ चाहिँ भयो भने बल्ल यो समस्या समाधान गर्न सकिन्छ भन्ने प्रकारको उहाँको सोचाइ थियो।
So I encourage them to memorize verses in the Bible and give them assignments.
अनि उहाँले चाहिँ जहिले पनि आफ्ना विश्वासीहरूलाई चाहिँ बाइबलका पदहरूलाई याद गर्ने कुरा र यो कुराको उहाँले चाहिँ उनीहरूलाई चाहिँ काम पनि दिनुहुन्थ्यो यो याद गर्नको लागि।
Please don't get me wrong. I'm not saying it's bad.
अनि मलाई गलत नबुझ्नुहोस् किनभने यो मैले यो सबै कुरा चाहिँ मैले गलत हो भनेर भनिरहेको छैन।
But the Bible itself says that there is a way, it seems right to man, but it just ends to destruction.
Yes.
The Bible says that it seems right to man,
अनि यो मानिसको विचारमा चाहिँ यो सबै कुरा चाहिँ राम्रो राम्रो जस्तो देखिन्छ,
but it's just lead to destruction.
तर यी कुराहरूले चाहिँ जुन मानिसको विचारमा चाहिँ यो असल लागेका कुराले चाहिँ उसलाई चाहिँ एउटा गलत बाटोमा, एउटा नराम्रो बाटोमा चाहिँ डोर्याइरहेको हुन्छ।
Because if it's not the absolute work and purpose of the Holy Spirit.
अनि यो चाहिँ परमेश्वरको पवित्र आत्माको वास्तविक कामद्वारा होइन यो।
But for me at the time, I was thinking that that's the solution.
अनि उहाँले चाहिँ त्यति बेलाको समयमा चाहिँ यस प्रकारले चाहिँ उहाँले सोच्नुहुन्थ्यो कि यो चाहिँ समस्याको समाधान हो भनेर।
To push them to do this, to do that.
अनि यस्तो गरेर होइन विभिन्न प्रकारको तरिकाहरू अपनाएर
As a result, it has caused a lot of frustration in the body and in the ministry.
अनि यो सेवकाई गर्दै गर्दा चाहिँ उहाँलाई यो कुराबाट धेरै निराशका कुराहरू पनि आउँदथे।
Why? Because although I was doing it for the glory of God, but
अनि यद्यपि उहाँले चाहिँ परमेश्वरको महिमाको लागि सब काम गर्दै हुनुहुन्थ्यो,
I wasn't doing it how God wanted me to do it.
अनि तर उहाँले जुन कामहरू गर्दै हुनुहुन्थ्यो परमेश्वरको तरिकाले उहाँले गर्दै हुनुहुन्थेन।
It's just like I'm cleaning cobwebs, but not killing the spider, who is the real problem.
अनि जसरी एउटा चिजलाई चाहिँ सफा गर्नु तर राम्रोसँग सफा नगर्नु जस्तै हो।
Okay, you understand that?
अनि हजुर बुझ्नुभयो हजुरहरूले?
Cobwebs? Okay. So in reality, why we cannot able to consistently be in the Word of God,
अनि किन चाहिँ हामी परमेश्वरको वचनमा निरन्तर हामी हुँदैनौँ?
and we are not able to obey Him,
अनि उहाँमा हामी के अरे आज्ञाकारी हुँदैनौँ?
and it's because we are separated from God.
किन चाहिँ हामी परमेश्वरमा आज्ञाकारी हुँदैनौँ त? किनभने हामी चाहिँ परमेश्वरबाट अलग भएको कारणले गर्दा।
So if we understand that globally, the main problem, the essential problem that we have is actually separation from God,
अनि यदि हामी संसारको एउटा समस्यालाई हामी लियौँ भने, यदि हामी परमेश्वरबाट अलग भएको कारणले यो समस्या आएको हो भन्ने कुरालाई हामीले बुझ्यौँ भने,
only then we will be able to understand why the Bible was written for us.
अनि त्यसपछि बल्ल हामी थाहा पाउँछौँ कि बाइबल लेख्नुको मुख्य कारण चाहिँ के हो भन्ने कुरा हामी बुझ्नेछौँ।
And that is to believe in Jesus as the Christ.
अनि त्यो चाहिँ एउटा येशूलाई ख्रिस्ट भनेर विश्वास गर्ने कुरा हो।
Only then we will be able to admit our absolute need for Christ.
अनि मात्र हामी चाहिँ हाम्रो ख्रिस्टलाई हामी भेट्न सक्छौँ।
So to understand this in depth, why all problems began since mankind became separated from God.
अनि जसरी मानिस चाहिँ परमेश्वरबाट अलग भयो,
So let us see the principles of creation.
अनि पहिलो कुरा चाहिँ हामी मानिस चाहिँ कसरी अलग भयो भन्ने कुरा चाहिँ उहाँको सृष्टिबाट हामी बुझ्नेछौँ।
If we are going to read from the beginning of Genesis chapter, you will read the principles of creation.
अनि जब हामीले परमेश्वरको सृष्टिलाई हामी हेऱ्यौँ भने उत्पत्ति 1 अध्यायमा हामी गयौँ भने परमेश्वरको सृष्टिको विषयमा हामी हेर्छौँ।
Like for instance, fish must live in water.
अनि जसरी चाहिँ एउटा माछालाई जीवित रहनको लागि पानीको आवश्यकता पर्छ,
Definitely fish will die if you take the fish out from the water.
यदि तपाईँले चाहिँ त्यो माछालाई चाहिँ पानीबाट बाहिर निकाल्नुभयो भने त्यो माछा मर्नेछ।
So man must live with God in order to have life.
अनि यस कारणले गर्दा मानिस पनि परमेश्वरसँग रह्यो भने उसले चाहिँ जीवन प्राप्त गर्दछ।
So what is the principle of man, how man
यो चाहिँ परमेश्वरको एउटा सृष्टिको सिद्धान्त हो र परमेश्वरले यस प्रकारले मानिसलाई सृष्टि गर्नुभएको थियो।
was made? Let's see on Genesis 2 how man was made, please.
अनि हामी उत्पत्ति 2 अध्यायमा हेर्नेछौँ र परमेश्वरले मानिसलाई कसरी बनाउनु भयो। Shall I read 2:7?
Yes. Yes.
अनि सबैजनाले आफ्नो नोटमा पाउनुभयो होला। म 1 2 3 भन्नेछु, हामी सबैजनाले पढ्नेछौँ। 1 2 3 गो।
तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए।
So man was just a form made of dust without God. Men, therefore, are nothing.
अनि परमेश्वरले चाहिँ मानिसलाई बनाउनुभन्दा अगाडि चाहिँ, उसलाई सृष्टि गर्नुभन्दा अगाडि उहाँले चाहिँ माटो धुलोबाट चाहिँ मानिसलाई बनाउनु भयो। मानिस परमेश्वर बिना केही पनि होइन।
And man has no life.
अनि मानिसमा चाहिँ जीवन थिएन।
But God breathed into his nostril the breath of life, and the man became a living being.
अनि परमेश्वरले चाहिँ मानिसको नाकको प्वालबाट उहाँले जीवनको सास फुक्नुभयो अनि मानिस चाहिँ जीवित प्राणी भयो।
So therefore, man must live with God in order to have life. Mankind's only problem, therefore, is to be separated from God.
त्यस कारणले गर्दा मानिस चाहिँ जीवन पाउनको लागि चाहिँ परमेश्वरसँग रहनुपर्छ, नत्र भने चाहिँ ऊ चाहिँ परमेश्वरबाट अलग हुँदछ।
So all suffering and death come from the moment that we are separated from God.
अनि जब हामी परमेश्वरबाट मानिस अलग भयो अनि त्यहाँतिर मृत्यु चाहिँ आयो।
Man is suffering from even trying to obey God. Man is even suffering from trying to obey God.
अनि मानिस चाहिँ दुःख पाइरहेको छ, तर पनि परमेश्वरको आज्ञाकारिता खोजिरहेछ त्यसबाट पनि।
Because no matter how we try to obey God, bad things will take control of us if we don't have God with us.
अनि आज हाम्रो तरिकाले, हाम्रो कोसिसले चाहिँ परमेश्वरको आज्ञाकारितामा हामी आफूलाई ढाल्न खोज्दछौँ भने त्यो कुराले चाहिँ हामीलाई दुःख दिन सक्छ।
So this is the severe problem that mankind are facing globally.
आज संसारमा चाहिँ मानिसहरूले आफ्नो समस्या आफै समाधान गर्न खोजेको कारणले आज विश्वमा समस्याहरू छ।
So please understand the reason why many people are not really interested with the Bible or things of God.
आज किन त्यस कारणले गर्दा संसारमा मानिसहरूले आफ्नो समस्या आफै समाधान गर्ने कोसिसमा लागेको कारणले गर्दा उनीहरू बाइबलप्रति उनीहरू इच्छुक हुँदैनन्।
Because mankind without God cannot comprehend spiritual matters.
परमेश्वर बिना चाहिँ मानिस चाहिँ जीवित रहन सक्दैन।
The Bible tells us even the Pharisees are teachers of the law.
We will remain unbelievers.
अनि हामी अविश्वासी जब हुँदछौँ,
If we do not believe correctly,
यदि हामी साँच्चैकै रूपमा हामीले विश्वास गरेनौँ भने,
we are still unbelievers.
हामी चाहिँ यदि साँचो रूपमा विश्वास गरेनौँ भने हामी अविश्वासी कहलिन्छौँ।
That's why Jesus said that everyone who called to me, Lord, Lord, can enter the kingdom of heaven.
त्यसकारण येशूले भन्नुभयो, सबैले जसले मलाई प्रभु प्रभु भन्छ ती सबै स्वर्गको राज्यभित्र प्रवेश गर्ने छैनन् भन्नुभयो।
So what Satan does,
शैतानले के गर्छ?
he's the opposer. He's the opposer. Number 4, the opposer.
दोष लगाउने, हजुर, दोष लगाउँदछ उसले।
He's twisting the word of God.
अनि उसले चाहिँ परमेश्वरको वचनलाई चाहिँ उसले बङ्ग्याउँदछ।
John chapter 10, verse 10 tells us that the thief comes only to steal.
अनि जसरी यूहन्ना 10:10 भन्छ, चोर त चोर्न आउँदछ भनेको छ।
So Satan comes to steal the truth.
अनि शैतान आउँदछ, यस कारण चाहिँ हामीसँग भएको सत्यतालाई उसले चोर्न चाहन्छ।
And Jesus himself is the truth.
अनि येशू चाहिँ उहाँ सत्य हुनुहुन्छ।
He's blinding people's mind.
अनि शैतान चाहिँ झुटो, उसले चाहिँ मानिसहरूको हृदयलाई अन्धो तुल्याएको छ।
He doesn't like us to come to Jesus through the gospel of Christ.
अनि सुसमाचारद्वारा ख्रीष्टमा चाहिँ आएको उसले चाहँदैन।
So the glory of Christ in the gospel will not be displayed.
अनि परमेश्वरको महिमा चाहिँ सुसमाचारमा छ, ताकि त्यो सुसमाचार चाहिँ मानिसले नबुझोस्।
So we will not be just Christ-like.
अनि हामी चाहिँ ख्रीष्ट जस्ता हुन सक्दैनौँ।
So he come and steal the word, the truth. He steal the word, the truth. He steal the word, the truth.
okay. आज संसारको सत्यतालाई उसले चोर्दछ
And he kills. He kills it.
अनि मानिसलाई उसले मार्दछ।
And destroy it.
Yes.
Destroy it.
अनि त्यसले चाहिँ नाश पार्दछ।
So we will not have life
अनि ताकि हामीसँग जीवन नहोस् भन्ने उसको इच्छा छ।
and have it to the full.
अनि त्यो प्रशस्तताको जीवन नभएको होस् भन्ने उसको इच्छा छ।
So that is why this gospel is important.
त्यस कारणले गर्दा यो सुसमाचार चाहिँ एकदमै महत्त्वपूर्ण छ।
We must have this gospel in us.
अनि यो सुसमाचार चाहिँ हाम्रो जीवनमा हुनु जरुरी छ।
Ephesians chapter 6 tells us, verse 11,
अनि एफिसी 6:11-12 त्यहाँ भनिएको छ,
how are we able to stand against the devil's schemes?
अनि आज शैतानको विरुद्धमा हामी कसरी खडा रहन सक्छौँ भन्ने विषयमा त्यहाँ लेखेको छ।
We must put on the full armor of God.
अनि आज हामी सबै ती हतियारहरू, ती विश्वासका ढालहरू हामी उठाउन सकौँ।
And the full armor of God is the gospel. Jesus is the Christ.
अनि त्यो परमेश्वरका हात हतियार चाहिँ सुसमाचार हो जो ख्रीष्ट हुनुहुन्छ।
We need to abide in this gospel.
अनि यो सुसमाचारमा हामी चाहिँ जोडिनुपर्छ।
Why? Verse 12 telling us,
अनि यो किन चाहिँ महत्त्वपूर्ण छ?
for our struggle is not against flesh and blood,
अनि हाम्रो लडाइँ भनेको चाहिँ के अरे रगत र मासुको विरुद्धमा होइन,
but against the rulers, against the authorities,
अनि शैतानको सामर्थ्य र शक्तिको विरुद्धमा हो।
against the power of this dark world,
यो अन्धकारको शक्तिको विरुद्धमा
and against the spiritual forces of evil in the heavenly realms.
अनि स्वर्गमा भएका त्यो दुष्ट सेनाहरूको विरुद्धमा हो हाम्रो लडाइँ।
We cannot fight Satan without this gospel.
अनि हामी चाहिँ त्यो शैतानलाई यो सुसमाचार बिना हामी जित्न सक्दैनौँ।
It is possible for us to fight Satan without this gospel.
अनि यो परमेश्वरको सुसमाचार, यो सुसमाचार बिना शैतानसँग हामी लड्न सक्दैनौँ।
I can tell you, Jesus died in vain.
अनि यदि यो सुसमाचार हाम्रो लागि महत्त्व हुन्थेन भने यो येशू चाहिँ मर्नु चाहिँ व्यर्थ हुन्थ्यो।
So therefore, we must put on the full armor of God.
अनि त्यस कारणले गर्दा आज हामी परमेश्वरका हात हतियार, पुरै हात हतियार हामीले धारण गर्नुपर्छ,
So we continue and abide in this gospel.
ताकि हामी यो सुसमाचारमा निरन्तर हामी जोडिन सकौँ।
That's why the early church believers, day after day, they only preach this gospel.
त्यस कारणले गर्दा पहिलो शताब्दीको मण्डलीले दिन प्रतिदिन हरेक दिन यही एउटा सुसमाचारलाई उनीहरूले प्रचार गरे।
So that when the day of the evil comes,
अनि जब त्यो शैतान आउँदछ, त्यो दुष्ट आउँदछ,
you may be able to stand your ground,
ताकि त्यो शैतान आउँदा, दुष्ट आउँदाखेरि त्योसँग लड्न सक्ने त्यो त्यति बेला सामर्थ्य हुन, अनि ताकि त्यो एउटा चट्टान जस्तै गरी खडा हुन सकोस्।
which is the rock that the gate of Hades cannot prevail.
अनि त्यो नरकका ढोकाहरू चाहिँ विजय हुन सक्दैनन्।
Amen.
Amen,
Hallelujah.
Hallelujah.
We are getting to know our enemy.
Yes.
We are getting to know our enemy.
आज हामीले हाम्रो दुश्मनको बारे, शत्रुको बारेमा हामी जान्दैछौँ।
So we will learn to cast all our anxiety on Him, on Christ, because He cares for us.
अनि त्यसकारण हाम्रा हरेक चिन्ता र फिक्री चाहिँ हामी ख्रीष्टलाई दिन सकौँ, किनभने उहाँले हाम्रो वास्ता राख्नुहुन्छ।
So we will reach the point of, I cannot on my own.
अनि यो सबै कुरा चाहिँ हामी आफ्नै बल र शक्तिमा गर्न सक्दैनौँ।
Because our enemy tells us on 1 Peter chapter 5,
पहिलो पत्रुस 5 अध्यायमा 8,
the devil prowls around like a roaring lion looking for someone to devour.
अनि शैतान चाहिँ गर्जने सिंह जस्तै गरेर खोजी हिँड्छ, कसलाई भेटाउँ र खाइहालौँ भन्ने प्रकारले ऊ हिँडिरहेको छ।
Satan doesn't care if you preach Jesus.
अनि यदि तपाईँले ख्रीष्टको विषयमा प्रचार गर्नुभयो भने तपाईँलाई केही वास्ता गर्दैन शैतानले।
But he is bothered if you allow people to know the meaning of Christ.
यदि आज यो सत्यताको बारेमा हामीले मानिसलाई भनेनौँ भने
That's why he's attacking the main core scheme of the Satan is to attack the gospel of the Bible.
अनि शैतानले त्यसकारण जब हामी त्यो सुसमाचारलाई बङ्ग्याउँदछौँ त्यहाँनिर चाहिँ शैतानले चाहिँ आक्रमण गर्दछ।
Because if we believe correctly,
हामीले सत्य रूपमा चाहिँ विश्वास गर्दछौँ।
if we believe in Jesus that he is the Christ,
यदि हामी ख्रीष्टलाई चाहिँ हामी प्रभु येशूलाई चाहिँ ख्रीष्ट भनेर विश्वास गर्यौँ भने
we are receiving life.
हामीले चाहिँ जीवन प्राप्त गर्दछौँ।
It means we are receiving the Holy Spirit.
अनि यसको अर्थ चाहिँ हामीले पवित्र आत्मालाई हामीले ग्रहण गर्नु हो।
And we receive the Holy Spirit, therefore,
जब हामीले पवित्र आत्मा पाउँछौँ
we are called children of God.
अनि हामी चाहिँ परमेश्वरका सन्तानहरू कहलाइन्छौँ।
Children of God will do the work of God.
अनि हामी परमेश्वरका सन्तान भएको कारणले उहाँको काम हामी गर्दछौँ।
Amen?
Amen.
So the essence of mankind problems are
अनि मानिसको मुख्य समस्याहरू
because of Satan.
शैतानको कारणले गर्दा,
Because of Satan, man sins.
अनि शैतानको कारणले गर्दा मानिसले पाप गर्यो,
And sin is the reason why we are separated from God.
अनि पापको कारणले गर्दा मानिस चाहिँ सृष्टिकर्ता परमेश्वरबाट अलग भयो।
That's why our next lecture, you stay with us because it's the solution.
अनि अब हामी लेसन 5 मा हामी हेऱ्यौँ भने अब समस्याको समाधान चाहिँ को विषयमा हामी हेर्छौँ।
I want to tell a few minutes time to help us encourage everyone.
अनि केही समय चाहिँ म तपाईँलाई उत्साह गर्न चाहन्छु ताकि यसले सहायता मिलोस्।
The big problem that we can face in this world
आज संसारमा चाहिँ हामीले जुन ठुलो समस्या भोगिरहेका छौँ त्यो ठुलो समस्या के हो थाहा छ?
is not really knowing our real problem.
अनि यो चाहिँ हाम्रो समस्या होइन,
I had my brother.
हाम्रो वास्तविक समस्या नबुझेर हो। नबुझ्नु चाहिँ ठुलो समस्या हो यहाँ।
So I had my brother who died.
अनि उहाँसँग एउटा दाइ हुनुहुन्थ्यो जो मर्नुभयो।
He was diagnosed with other disease.
अनि उहाँ चाहिँ अर्कै समस्याले, के अरे बिमारीको समस्याले मर्नुभयो।
Therefore, they gave him different medicines.
अनि त्यसकारण उहाँलाई चाहिँ फरक प्रकारको औषधि, एउटा बिरामी अर्को औषधि चलाएको कारणले मर्नुभयो।
It was too late.
अनि यो चाहिँ ढिलो भइसकेको थियो उहाँलाई।
My brother died
अनि उहाँको दाइ चाहिँ मर्नुभयो।
because the problem didn't solve.
अनि किनभने उहाँको जुन बिमारी थियो त्यो औषधि उहाँलाई नपाएको कारणले मर्नु पर्यो।
So we are today, if we do not know our real problem,
यदि आज हामीले वास्तविक हाम्रो जीवनको समस्या हामीले बुझेनौँ भने
we do not know actually our only solution is Christ.
अनि यो हाम्रो समस्याको समाधान चाहिँ केवल ख्रीष्ट येशू हुनुहुन्छ।
And we will just ignore and will not value the gospel of the Bible.
त्यस कारणले गर्दा आज हामी यो परमेश्वरको यो सुसमाचारलाई हामीले इन्कार गर्ने, यसलाई चाहिँ हामीले महत्त्व दिनु जरुरी छ।
So it's either you are believing the gospel of the Bible or the gospel of men.
तपाईँले यद्यपि बाइबलीय सुसमाचारले विश्वास गर्नुहुन्छ या संसारको कुरा विश्वास गर्नुहुन्छ।
Maranatha, Jesus is the Christ.
येशूको नाम, आमेन।